2021 को क्रिसमसको शुभकामनाको साथसाथै नववर्ष 2022 को पनि म शुभकामना दिन चाहन्छु। र विशेष गरी आज हामी क्रिसमसको सम्बन्धमा येशूको जन्मको बारेमा हामी केही कुराहरू बताउन लागिराखेका छौँ। येशूको जन्मको बारेमा मानिसहरूको विचारमा धेरै किसिमका प्रश्नहरू, सोचहरू हामी संसारभरि नै देख्छौँ। येशू किन संसारमा जन्मिनुभयो, कुन उद्देश्यले आउनुभयो, के का लागि आउनुभयो र उहाँले संसारमा जन्म लिएर के गर्नुभयो भन्ने खालका धेरै प्रश्नहरू मानिसहरूको मनमा उब्जिएका हामी देख्छौँ। र आज म तपाईँहरूको बीचमा परमेश्वरको वचन बाइबलको अधिकारलाई लिएर येशूको जन्मको बारेमा केही कुराहरू बताउन चाहन्छु। र पहिलो कुरा, येशू ख्रीष्ट यस संसारमा आजभन्दा 2021 वर्ष पहिले आउनुभएको भए पनि उहाँको सुरु त्यहाँ थिएन। येशू आउनुभन्दा हजारौँ वर्ष अगाडिबाटै अगमवक्ताहरूले येशूको जन्मको बारेमा अगमबाणी गरेका थिए। र हामी सबैलाई जानकारी छ र विशेष गरी क्रिस्चियनहरूलाई र अरूहरूलाई पनि यो जानकारी होस् कि येशू आउनुभन्दा अगाडि लेखिएको पुस्तक हामीसँग छ, जसलाई हामी पुरानो करार भन्दछौँ। र पुरानो करारमा येशूको बारेमा विभिन्न विषयहरूमा अगमबाणी भएका छन् र ती अगमबाणीहरूमध्ये एउटा अगमबाणी चाहिँ येशूको जन्मको बारेमा भएको छ। यशायाह अगमवक्तादेखि लिएर मिका अगमवक्ता र अरू धेरै अगमवक्ताहरूले येशूको जन्मको बारेमा हामीलाई बताएका छन्। र त्यसै कारण येशू ख्रीष्ट यस संसारमा अगमबाणी पुरा गर्नको लागि जन्मिनु भयो र उहाँ जन्मिनु हुँदाखेरि आश्चर्य कर्महरू भएको पनि हामी देख्छौँ। र दोस्रो कुरा, उहाँको जन्मको समयमा सिजर अगस्टसलाई, कैसर अगस्टसलाई उनको साम्राज्यको जनगणना लिनु पर्ने आवश्यकताको महसुस भयो र उनले आफ्नो साम्राज्यभरिका विभिन्न राज्यहरू, विभिन्न राष्ट्रहरू जो साम्राज्यका अङ्ग थिए, ती सबैलाई आज्ञा गरे कि हरेकले आफ्ना आफ्नो स्थानमा गएर, आफ्नो आफ्नो जन्म ठाउँमा गएर जनगणना दिनुपर्दछ। र त्यसै प्रसङ्गमा मरियम र योसेफ पनि बेथलेहेममा जानुपर्ने भयो। र अगमवक्ताहरूले यो कुराको घोषणा गरेका थिए कि येशूको जन्म चाहिँ बेथलेहेममा हुनुपर्छ, बेथलेहेम बाहेक संसारको अन्त कतै पनि हुन सक्दैन, इजरायलमा पनि हुन सक्दैन। त्यसै कारण उनीहरूलाई बेथलेहेमसम्म लैजानको लागि परमेश्वरले सम्राट अगस्टसलाई प्रयोग गर्नुभयो। उनको आदेश आएको हुनाले नै 50-60 किलोमिटर टाढा रहेको बेथलेहेममा उनीहरू नासरत भन्ने ठाउँबाट गए र त्यहाँ जाँदा मरियम र योसेफको लागि बस्ने कुनै ठाउँ पनि थिएन र येशू जन्मिने बेला आइसकेको थियो। र यो घटनाबाट हामी यो पाठ सिक्न सक्छौँ कि परमेश्वरले आफ्नो योजना पुरा गर्नको लागि सम्राटहरूलाई, राजाहरूलाई, शासकहरूलाई प्रयोग गर्नुहुन्छ र धेरैपल्ट ती शासकहरूलाई प्रयोग गरियो भन्ने कुरा थाहा हुन्न, तर उनीहरूलाई प्रयोग गरिएको हुन्छ। र त्यसपछि अर्को कुरा हामी देख्छौँ, उनीहरू जब बेथलेहेममा पुगे र बेथलेहेममा कुनै पनि बस्ने ठाउँ नभएको हुनाले एकजना दयालु व्यक्तिले योसेफ र मरियमलाई गाईको गोठमा ठाउँ दिए, किनभने जनसङ्ख्या लिनुपर्ने भए, जनसङ्ख्या लिएको कारण मानिसहरू त्यहाँ भिड लागेको थियो र धेरै ठाउँबाट मानिसहरू बेथलेहेममा आएका थिए। र येशू ख्रीष्टले गाईको गोठमा जन्मनको लागि येशू ख्रीष्ट, मरियम र योसेफ गाईको गोठमा बसेको हुनाले र येशू ख्रीष्टको त्यही रात जन्म भयो। र त्यो जन्म भइसकेपछि गोठालाहरू कहाँ स्वर्गदूतहरू आए र स्वर्गदूतहरूले गोठालाहरूलाई येशू जन्मको खबर दिए र उनीहरूको सन्देश थियो कि तिमीहरू नडराओ, किनभने मसीहको मुक्तिदाताको जन्म भएको छ। र त्यसै कारण गोठालाहरूले सम्पूर्ण मानव जातिको प्रतिनिधित्व गर्दछन् र आज मानव जाति विभिन्न किसिमको डरमा, त्रासमा संसारमा बसिराखेको छ। उसलाई भविष्यको डर छ, उसलाई म के गरौँ, कसो गरौँ, कहाँ जाउँ, के खाउँ भन्ने खालका धेरै मानवीय डरहरूबाट मानिस घेरिएको छ। र यी सबै किसिमका डरहरूबाट मानिसलाई स्वतन्त्र बनाउनको लागि पनि येशू संसारमा मानव बनेर आउनुभयो, मानव बनेर जन्मिनुभयो र गाईको गोठमा जन्मिनु भएको येशू ख्रीष्ट बढ्दै हुर्कँदै र अन्तमा उहाँले हाम्रो निम्ति कलवारी क्रुसमा बलिदान गर्नुभएर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। र हामीलाई यो कुरा थाहा छ कि येशू ख्रीष्टको जन्म सँगसँगै उहाँको मृत्यु र उहाँको पुनरुत्थान र उहाँको स्वर्गारोहण र उहाँको दोस्रो आगमन पनि समावेश भएको छ। क्रिसमसमा यी सबै पक्षहरू समावेश गरिएका हुन्छन्। र येशू ख्रीष्ट जन्मिनुको उद्देश्य मानव जातिलाई उद्धार गर्नको लागि हो। र बाइबलले यो पनि घोषणा गरेको छ येशूको जन्ममा कि स्वर्गदूतहरूले पनि क्यारल गाए, गीत गाए कि सर्वोच्चमा परमेश्वरलाई महिमा र जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। र त्यसै कारण येशू ख्रीष्ट परमेश्वरको महिमा गर्नको लागि र मानव जातिले परमेश्वरलाई महिमा गर्न सकुन् भन्नको लागि र साथसाथै परमेश्वरको शान्तिको अनुभव, पाप क्षमाको अनुभव, परमेश्वरसँगको मिलापको अनुभव, परमेश्वरबाट टुटेको सम्बन्ध पुनर्स्थापित गर्ने अनुभवको लागि येशू ख्रीष्ट संसारमा मानव बनेर जन्मिनु भएको हो। र उहाँ मानव भएर जन्मिनु भएपछि उहाँ हुर्कनुभयो, बढ्नुभयो र उहाँले आफ्नो सेवा पनि सुरु गर्नुभयो र उहाँ दया र प्रेमले भरिनु भएको हुनाले उहाँले विभिन्न किसिमका व्यक्तिहरूलाई सेवा पुर्याउनु भयो। उहाँले रोगी बिमारीहरूलाई निको पार्नुभयो, भूत लागेकाहरूलाई उहाँले छुटकारा दिनुभयो र त्यति मात्र होइन, विभिन्न समाजमा हेलित अपमानित व्यक्तिहरूलाई उहाँले पुनर्स्थापना गर्नुभयो, तिनीहरूलाई आशा दिनुभयो। र निकोदिमस जस्तो एउटा विद्वान व्यक्तिलाई पनि येशू ख्रीष्टले सुसमाचार सुनाउनुभयो। त्यसै कारण येशू ख्रीष्टको सन्देश सबै मानिसहरूको लागि, सबै खालका मानिसहरूको लागि लिएर उहाँ आउनुभएको हो। येशू ख्रीष्टको सन्देश कुनै एउटा वर्गको लागि, एउटा जातिको लागि, एउटा भाषीका मानिसको लागि, एक देशका मानिसहरूको लागि होइन। येशू ख्रीष्ट सारा संसारका ज्योति हुनुहुन्छ। संसारले यो कुरालाई स्वीकार गरेको छ। संसारको ज्योति को हो भन्ने प्रश्नको उत्तरमा येशू ख्रीष्ट भन्ने जवाफ आउँछ। र त्यसै कारण क्रिसमसको यो सन्देश यही छ कि येशू ख्रीष्ट सारा संसारका सबै मानिसहरूको पाप क्षमा गर्नको लागि यस संसारमा जन्मनुभयो। सारा संसारका मानिसलाई आशा दिनको लागि संसारमा जन्मिनुभयो। सारा संसारका मानिसलाई विभिन्न किसिमका डर र त्रासबाट छुटकारा दिनको लागि येशू संसारमा जन्मिनुभयो। येशू ख्रीष्टले यस्तो खालको एउटा जीवन जिउनुभयो जुन जीवन हामी सम्पूर्ण मानव जातिको लागि एउटा आदर्श जीवन, एउटा उदाहरणको जीवन, एउटा नमुनाको जीवन भएको छ। येशू ख्रीष्ट जस्तो व्यक्ति संसारमा अर्को कोही पनि छैन। तपाईले अध्ययन गरेर हेर्नुहोस्, विभिन्न व्यक्तिका जीवनहरूलाई अध्ययन गर्नुहोस्, विभिन्न व्यक्तिका योगदानहरूलाई अध्ययन गर्नुहोस्, उनीहरूका चरित्रहरूलाई अध्ययन गर्नुहोस्, तपाईँ एउटा निष्कर्षमा पुग्नुहुन्छ येशू ख्रीष्ट जस्तो प्रेम, दया र क्षमाले भरिएको व्यक्ति संसारमा अरू कोही पनि छैन। संसारमा विभिन्न व्यक्तिहरू विभिन्न उद्देश्य लिएर आए। संसारका राजाहरू, सम्राटहरूले तरबारद्वारा, विभिन्न हतियारहरूद्वारा, बन्दुकद्वारा मानिसहरूलाई आफ्नो कब्जामा राखे, केही समयको लागि कब्जामा राखे, केही क्षणको लागि कब्जामा राखे। तर येशू ख्रीष्ट कुनै तरबार नलिकन, कुनै हतियार नलिकन, कुनै बन्दुक नलिकन प्रेमको सन्देश लिएर आउनुभयो र उहाँले संसारका मानिसहरूको हृदयलाई आफूतिर खिच्नु भएको छ। उहाँको प्रेमको सन्देशले आज मानिसहरूको मन पग्लेका छन्। उहाँको राज्यमा मानिसहरू आएका छन् र उहाँको राज्य कहिले पनि अन्त हुने छैन। उहाँको राज्यको अन्त्य कहिले पनि हुने छैन, किनभने यो प्रेमले भरिएको, शान्तिले भरिएको, मिलापले भरिएको राज्य हो, क्षमाले भरिएको राज्य हो। त्यसै कारण आज हाम्रो समाज निर्माण गर्नको लागि, आज हाम्रो देश निर्माण गर्नको लागि, आज मानिसहरूको जीवन निर्माण गर्नको लागि येशू ख्रीष्टको सन्देश हाम्रो देश नेपाल लगायत विश्वका सबै देशहरूमा चाहिएको छ। येशूको सन्देश मानिसहरूको बीचमा घोषणा गरिनु पर्दछ र जब मानिसहरूले येशू ख्रीष्ट जन्मनु भएको, उहाँ क्रुसमा मर्नु भएको, बौरी उठ्नु भएको सन्देशलाई सुन्दछन्, परमेश्वरको पवित्र आत्माले मानिसहरूको जीवनमा काम गर्नुहुन्छ, तिनीहरूलाई परिवर्तन गर्नुहुन्छ र त्यो परिवर्तन भित्रबाट सुरु हुन्छ र त्यो परिवर्तनको प्रभाव बाहिर पनि आउँदछ। र त्यसै कारण परमेश्वरले आज हामीलाई येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा बुझ्नको लागि आग्रह गर्नुभएको छ। परमेश्वरले आज हामीलाई येशू ख्रीष्टले किन हाम्रो निम्ति जन्म लिनुभयो, किन हाम्रो निम्ति कष्ट भोग्नुभयो, किन हाम्रो निम्ति उहाँले मानिसलाई सेवा गर्नुभयो, सबै खालका मानिसलाई दया प्रेम देखाउनुभयो र त्यो कुरा बुझ्नको लागि हामी हरेकले येशूलाई चिनेको परमेश्वर चाहनुहुन्छ। र त्यसै कारण प्रभु येशू ख्रीष्ट जन्मनु भएको यो विशेष अवसरमा नेपालमा भएका सम्पूर्ण प्रियजनहरूलाई र साथसाथै विश्वमा भएका सम्पूर्ण मानव जातिहरूलाई परमेश्वरको वचनको सन्देश यही नै छ कि येशू ख्रीष्ट संसारमा सबैका मुक्तिदाता हुनको लागि जन्मिनुभयो र उहाँले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। र यदि तपाईँले आजसम्म प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चिन्नु भएको छैन भने एकपल्ट उहाँलाई तपाईँले चिन्नुहोस्, एकपल्ट उहाँ को हुनुहुन्छ भन्ने कुरा जानकारी हासिल गर्नुहोस्, एकपल्ट उहाँले गर्नुभएको कामहरूलाई स्मरण गर्नुहोस्, परमेश्वरको वचनलाई तपाईँले पढ्नुहोस्। परमेश्वरको वचन बाइबलले येशू ख्रीष्टको बारेमा बताउँदछ र तपाईँले यो कुराहरू गर्नुभयो भने क्रिसमसको महत्त्वलाई तपाईँले बुझ्नुहुनेछ। क्रिसमस केवल खुसी हुने र रमाउने समय मात्र होइन, यद्यपि त्यो हो, तर त्योभन्दा पनि अझ धेरै हो, त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा हो। किनभने क्रिसमसले केवल यस संसारको कुरामा मात्र होइन, क्रिसमसले अनन्तताका कुरामा जोड दिन्छ। किनभने येशू ख्रीष्ट मानव जातिलाई परिवर्तन गर्नको लागि, मानव जातिलाई नयाँ बनाउनको लागि, मानव जातिलाई जीवन दिनको लागि संसारमा आउनुभएको छ। र त्यसै कारण मेरो अनुरोध सबैजनालाई छ, येशू को हुनुहुन्छ भन्ने कुरा तपाईँले चिन्नुहोस् र तपाईँले येशूलाई जब चिन्नुहुन्छ तपाईँले जीवनमा कहिले पनि पछुतो गर्नुपर्ने छैन। येशूको बारेमा जुन किसिमका भ्रमहरू आज मानिसहरूले फैलाउने कोसिस गरिराखेका छन्, ती भ्रमहरूलाई तपाईँले विश्वास नगर्नुहोस्, किनभने येशू ख्रीष्ट सारा विश्वका मालिक हुनुहुन्छ, सारा विश्वका सृष्टिकर्ता हुनुहुन्छ र उहाँले मानव जातिलाई अनन्त जीवन दिनुहुन्छ। र फेरि पनि क्रिसमसको यो विशेष अवसरमा म सबैजनालाई शुभकामना दिन चाहन्छु र साथसाथै आगामी 2022 को शुभकामना पनि म दिन चाहन्छु र परमेश्वरले तपाईँहरू सबैजनालाई क्रिसमसको यो अवसरमा विशेष अनुग्रह आशीर्वाद दिनुभएको होस्। आमेन।